आजको भिडियोमा हामीले सेप अफ ट्रान्जिसन कर्भको बारेमा चर्चा गर्नेछौँ। कस्तो कस्तो सेप हुन्छ अलिकति हेरौँ। हेरौँ त, दुईवटा लाइन छ, होरिजेन्टल लाइन, भर्टिकल लाइन। त्यसको ठ्याक्कै बिचमा 45 डिग्री पर्ने गरी एउटा एक्सिस गएको छ, जसलाई हामीले मेजर एक्सिस भनेछौँ। त्यही एक्सिस भएर तिनवटा कर्भ गएको छ। सबभन्दा तल क्युबिकल पराबोला गएको छ, जुन चाहिँ सबभन्दा माथि त्यही मेजर एक्सिसमा टच गरेको छ। त्यसपछि लेम्निस्केट कर्भ गएको छ, जुन कि ओरिजिनबाट स्टार्ट भएर मेजर एक्सिसमा टच भएर माथि बिचकोमा, अनि त्यसपछि फेरि त्यही पोइन्टमा गएर ओरिजिनमै इन्ड भएको छ। त्यसपछि फेरि स्पाइरल कर्भ छ, जुन कि स्पाइरली ओरिजिनबाट ओरिजिनेट भएर फेरि मेजर एक्सिसलाई क्रस गरेर अनि एक फन्का फेरि घुमेर त्यही मेजर एक्सिसमै इन्ड भएको छ। यो चाहिँ स्पाइरल कर्भ हो। अब यसलाई अलि छुट्टा छुट्टै हेरौँ यो तिनवटै कर्भलाई। सबभन्दा पहिले हाम्रो क्युबिकल स्पाइरल जुन छ, जसलाई क्लोथोइड पनि भन्ने गरिन्छ। यसमा एमसिक्यूमा आउने गरिन्छ कि कुन ट्रान्जिसन कर्भ, कुन स्पाइरललाई हामीले आइडियल भन्ने गर्छौँ त, यसलाई क्लोथोइडमा त्यहाँ टिक लगाउनुपर्छ। क्लोथोइडलाई जेनरली आइडियल कर्भ भन्ने गरिन्छ। अब यसले provides constant rate of radial acceleration, जुन रेडियल एक्सेलरेसनको चर्चा गरेको थियो योभन्दा पहिलाको भिडियोमा, त्यो चाहिँ यसले कन्स्ट्यान्ट रेटमा प्रोभाइड गर्छ। त्यही भएर यसलाई आइडियल कर्भ मानेको छ। अब फेरि यो सेट गर्नको लागि एकदमै डिफिकल्ट हुन्छ। यसलाई सेट गर्ने फर्मुला y बराबर L cube by 6 RL छ, जुन हामी फिगरमा हेरौँ। हेरौँ त, एलको भ्यालु त्यो कर्भमा कुनै पोइन्ट लिएको छ जुन होरिजेन्टली लेन्थ गएको छ, त्यो स्मल एल हो। त्यो पोइन्ट पीदेखि त्यो टेन्जेन्ट लाइनसम्मको डिस्टेन्सलाई वाइ भनेको छ र जुन पोइन्टमा सर्कुलर कर्भ गएको छ जुन पोइन्टदेखि त्यसको रेडियस are छ, त्यहाँसम्मको लेन्थलाई क्यापिटल एल मानेको छ र त्यति यो बिचको कर्भ हाम्रो स्पाइरल ट्रान्जिसन कर्भ छ। अब अर्को टाइप, अर्को सेप हेरौँ। हैन, फेरि यहाँ क्युबिकल स्पाइरल सेट गर्दाखेरि यस्तो पनि कहिलेकाहीँ आउने गर्छ, यो पनि हामीले हेऱ्यौँ। अब अर्को सेप हेरौँ। अब अर्को सेप छ क्युबिकल प्याराबोला। यो फेरि सेट गर्न एकदमै इजी हुन्छ। हेरौँ त, यसलाई सेट गर्ने फर्मुला हाम्रो y बराबर x cube by 6 RL छ। एक्स भनेको हाम्रो त्यही छ, टेन्जेन्ट लेन्थ भएर जुन पोइन्ट अफ इन्टरसेक्सन छ त्यहाँसम्म त्यतातिर जाने लेन्थ भनेको एक्स छ र त्यहाँदेखि पर्पेन्डिकुलर डिस्टेन्स कर्भमा वाइ छ र जो कर्भमा जहाँ मिट गरेको हुन्छ त्यो पोइन्टलाई पी भन्छ र टोटल कर्भको लेन्थलाई क्यापिटल एलले डिनोट गरेको छ र यसको फर्मुला y बराबर x cube by 6 RL छँदैछ। अब अर्को सेप छ लेम्निस्केट कर्भ। हेरौँ त लेम्निस्केट कस्तो छ। अघि पनि फिगरमा हेरेको थियौँ हामीले। यो चाहिँ बर्नौलीले दिएको लेम्निस्केट सेप छ र उसको रिलेसन छ। र यसको जेनरली कर्भको लेन्थ जसरी एलसी दिएको छ, अब त्यसको रिलेसन। त्यसपछि हाम्रो लेम्निस्केट कर्भको केसमा हाम्रो रिलेसन आउँछ, radius of curve is inversely proportional to length of curve, यानि कि एलसीको भ्यालु जुन छ त्योसँग इन्भर्सली रिलेसन छ। अब कम्बाइन्ड कर्भको टर्ममा हेरौँ, जुन हाम्रो क्युबिकल, प्याराबोला, स्पाइरल, लेम्निस्केट जति हेऱ्यो नि, यसको मेन फर्म त ट्रान्जिसनै कर्भ हो। अब यो ट्रान्जिसन कर्भ र सर्कुलर कर्भको कम्बाइन्ड फर्म हुन्छ। अब त्यसको रिलेसनहरू हेर्ने गर्छ। त्यसको लागि केही फिगरहरू हेरौँ त। बिचमा सर्कुलर कर्भ छ, त्यसपछि ट्रान्जिसन कर्भ गएको छ र स्ट्रेट लाइनहरू पनि मिक्स भएको छ। अब यस्तो एक्चुअल फिल्डमा यस्तो हुन्छ। अब यहाँ केही रिलेसनहरू हेरौँ। जस्तै सिफ्ट, जुन सेकेन्ड फिगरमा हेर्नु त सिफ्ट भन्ने टर्म छ इन्भल्भ भएको। अब त्यो सिफ्टको फर्मुला भनेको एल स्क्वायर बाई 24 are हुन्छ, जहाँ एलको भनेको लेन्थ अफ ट्रान्जिसन कर्भ हुन्छ। त्यस्तै स्पाइरल एङ्गल, स्पाइरल एङ्गल भनेको angle subtended by half of transition curve at the center। मतलब ट्रान्जिसन कर्भको जुन आधा भाग हुन्छ, जुन सेन्टरमा सबटेन्डेड भएको हुन्छ, त्यसलाई हामी के भन्छौँ? स्पाइरल एङ्गल भन्छ। यसको value L by 2 R radian हुन्छ। अब ट्यान्जेन्ट लेन्थ भनेको L by 2 plus R plus S into tan delta by 2। Delta भनेको हाम्रो के हुन्छ त? डिफ्लेक्सन एङ्गल हुन्छ। एस भनेको सिफ्ट भइगयो, आर भनेको रेडियस अफ सर्कुलर कर्भ त्यहाँ छँदैछ, एल भनेको लेन्थ अफ ट्रान्जिसन कर्भ छँदैछ। यो भ्यालु सबै यहाँ पुट गऱ्यो भने हाम्रो ट्यान्जेन्ट लेन्थ आउँछ कम्बाइन्ड कर्भको केसमा। त्यसपछि कर्भ लेन्थ मात्रै गऱ्यो भने टोटल जति कर्भ हुन्छ यहाँ एप्लाई भएको त्यसको गऱ्यो भने L plus pi R delta minus 2 phi by 180 plus L। L भनेको यहाँ हाम्रो लेन्थ अफ ट्रान्जिसन कर्भ, त्यसपछि सर्कुलर कर्भको लेन्थ, त्यसपछि फेरि ट्रान्जिसन कर्भ राइट साइडको, त्यो सबै कर्भको लेन्थ मिलाएर हाम्रो यति भ्यालु हुन्छ, जसलाई 2 L plus pi R into delta minus 2 phi by 180 गर्छौँ हामी। अब chainage of T1 prime भनेको chainage of intersection point minus tangent length गऱ्यो भने हाम्रो जुन स्टार्टिङ पोइन्ट हुन्छ कर्भको त्यसको चेनेज आउँछ। त्यसपछि इन्डिङ पोइन्ट कर्भको जुन हुन्छ त्यसको चेनेज निकाल्दाखेरि स्टार्टिङ पोइन्टको चेनेज प्लस कर्भको टोटल लेन्थ एड गर्नुपर्छ, त्यसपछि इन्डिङ पोइन्टको चेनेज आउँछ। त्यस्तै चेनेज अफ पोइन्ट डी, जुन कुनै पोइन्टको कुनै पोइन्ट यानि कि त्यहाँ कर्भ लेन्थ सर्कुलरवाला पोइन्टको स्टार्टिङ पोइन्टसम्मको चेनेज यदि निकाल्नु पर्यो भने chainage of starting point plus त्यति एउटा ट्रान्जिसन कर्भको लेन्थ एड गर्नुपर्छ। अब जहाँको चेनेज निकाल्नु छ कर्भको, त्यहाँको चेनेज निकाल्ने बेलामा हामीले के गर्नुपर्छ भने स्टार्टिङ पोइन्टको चेनेज प्लस त्यहाँसम्मको लेन्थ एड गर्यो भने त्यहाँसम्मको चेनेज आउँछ। त्यस्तै यहाँ पनि त्यही कुरा छ। पोइन्ट एफ जुन कर्भको जुन सर्कुलर हुन्छ त्यसको इन्डिङ पोइन्टको चेनेज निकाल्नु पर्यो भने स्टार्टिङ पोइन्टको चेनेज प्लस एउटा ट्रान्जिसन कर्भको लेन्थ लिने, त्यसपछि सर्कुलर कर्भको लेन्थ त्यसमा एड गर्यो भने जुन सर्कुलर कर्भको इन्डिङ पोइन्ट हुन्छ त्यहाँसम्मको चेनेज आउँछ। अब सेटिङ अफ ट्रान्जिसन कर्भ कसरी सेट गर्ने त ट्रान्जिसन कर्भ, केही टेक्निकहरू छ। फर्स्ट लिनियर मेथड हेरौँ त, एक्स ट्यान्जेन्ट लेन्थ भएर गएको छ, वाइ त्यो पोइन्ट पीदेखि त्यो ट्यान्जेन्ट लाइनसम्मको लेन्थ छ। लिनियर मेथडमा वाइ बराबर x cube by 6 RL गरेर ल यसरी सेट हुन्छ, जहाँ एक्सको भ्यालु 0 टु इन्फाइनाइटसम्म हुन्छ। त्यस्तै अर्को छ एङ्गुलर मेथड। एङ्गुलर मेथड हेरौँ त, कुनै त्यहाँ इन्टरसेक्सन पोइन्ट हुन्छ त्यहाँ 0 0 फिक्स गरेर थियोडोलाइटले अनि त्यो कर्भको विभिन्न पोइन्टहरू कति एङ्गलमा छ भनेर फिक्स गर्दै जान्छौँ। एङ्गुलर मेथडमा tangential deflection angle method apply हुन्छ। यसको फर्मुला अल्फा भनेको 573 small L square by capital RL हुन्छ, जहाँ एल स्मल एलको भ्यालु 0 टु क्यापिटल एलसम्म भ्यालु हुन्छ। चेक गर्नको लागि हामीले स्मल एलको भ्यालु क्यापिटल एल राख्ने अनि अल्फाको भ्यालु 5/3 राखेर हेर्ने। यसरी हामी यहाँ चेक पनि हुन्छ। अब सर्कुलर कर्भको लागि Rankine's tangential deflection angle method apply गर्छौँ। अब यहाँ हेरौँ त, T1 पोइन्टमा हामीले T1 point भनेको त्यो कर्भको स्टार्टिङ पोइन्ट हो, जहाँ 5/3 मा हाम्रो के छ भने टेन्जेन्ट लेन्थ गएको छ। अब यहाँ एकपल्ट के गर्छौँ हामी भने पोइन्ट एमा बसेर पोइन्ट ए कुनै लिएको छ, एपेक्स पोइन्ट पनि हुनसक्छ, त्यहाँ हामीले थियोडोलाइट राखेर जुन यो एउटा 5/3 भयो भने अर्को कति हुन्छ 2 5/3, यस्तै ठ्याक्कै पोइन्टमा राख्छौँ थियोडोलाइट अनि 0 0 फिक्स गरेर त्यो लाइनको स्ट्रेटमा, अनि त्यसपछि प्रत्येक पोइन्टहरूमा हेर्ने गर्छौँ। यसरी हामी सर्कुलर पोइन्ट के अरे सर्कुलर कर्भको पनि Rankine's tangential deflection angle method apply गरेर सेट गर्छौँ। अब अर्को पार्टमा हामी भर्टिकल कर्भहरूको बारेमा चर्चा गर्नेछौँ। आजलाई यति, धन्यवाद। कस्तो लागिरहेछ भिडियो, यसबाट आउने इन्फर्मेसनहरू तपाईँको लागि कतिको युजफुल छ कृपया कमेन्ट गरेर भन्नुहोला।